5 खारिज गर।
जन्मिनुभन्दा पहिला न्वारन, मर्नुभन्दा पहिला श्राद्ध।
कोशी प्रदेशका औषधि व्यवसायीहरूले विराटनगर स्थित औषधि व्यवस्था शाखा अगाडि विरोध प्रदर्शन गरेका छन्। कार्यक्रममा कोशी प्रदेशका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी थिए। व्यवसायीहरूले औषधि ऐन 2035 को दफा 3 र 5 अनुसार प्रमाणपत्रको म्याद सकिएको 35 दिनभित्र नवीकरण गरे जरिवाना नलाग्ने व्यवस्था सहज र स्वीकार्य रहेको भए पनि हाल सरकारले प्रमाणपत्र म्याद सकिनु अघि नै नवीकरण गर्नुपर्ने नीति लागू गरेको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। व्यवसायीहरूले भने पूर्व नीति अनुसार 35 दिनभित्र नवीकरण गरे जरिवाना लाग्दैन थियो। 35 दिनदेखि 90 दिनभित्र गरे 25% मात्र लाग्थ्यो, जुन हाम्रो लागि सहज थियो। तर अहिले सरकारले प्रमाणपत्र म्याद सकिनु अघि नै नवीकरण गर्न बाध्य पार्दैछ। यदि यो नीति लागू भयो भने 30 दिनभित्र नवीकरण नगरे प्रमाणपत्र रद्द हुन सक्छ।
हाम्रो संस्था उपभोक्तासम्म डाइरेक्टली आबद्ध भएको कारणले नेपाल सरकारले जुन नीति ल्याएको छ, हस्पिटल फार्मेसीभित्र छुट्टै ऐन र बाहिर छुट्टै ऐन, त्यसको विरुद्धमा ठुलो आन्दोलन। यो दफा 11 को 5मा के भनेको छ भने हामी छोटो मिठो बुझ्दाखेरि जन्मिनुभन्दा पहिला न्वारन, मर्नुभन्दा पहिला श्राद्ध, त्यसैको विरुद्धमा हामी आन्दोलन। कुनै पनि व्यवसाय रद्द गर्न मिल्दैन। उसले कुनै कानुन विपरीत काम गरेको छ भने नेपाल औषधि व्यवसायी सङ्घ उसँग स्वतः लागेर हो कानुन कटघरामा ल्याउनुपर्छ, तर आफू खुसी म्याद नागेपछि रद्द गर्न मिल्दैन। हाम्रो माग पुरा नहुँदैछ। 11 गतेदेखि 16 गतेसम्म चरणबद्ध आन्दोलन छ। हामी कुनै पनि यस्तो आन्दोलन गर्दैनौँ जुन उपभोक्ता र सरोकारवालालाई असर गर्छ। हामी यस्तो आन्दोलन गर्छौँ जुन हाम्रो निकायले, जुन हाम्रो सरकारले सुनोस् र उपभोक्तालाई हामी समेटेर आन्दोलन गर्छौँ, तिनीहरूको सल्लाह लिएर आन्दोलन गर्छौँ।
कोशी प्रदेशका तमाम व्यवसायीहरूले आफ्नो माग पूरा नभए कडा आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी समेत दिएका छन्। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।